नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नेपालबाट दिल्ली जाँदै गरेको यात्रु बस भारतको उत्तर प्रदेशमा दुर्घटनामा परेको छ। नेपालगंज नाका हुँदै दिल्ली जाँदै गरेको ना 4 ख 7687 नम्बरको बस बहराइच जिल्लाको रिसिया भन्ने स्थानमा गैराती अर्को सवारीसँग ठोकिएको हो। दुर्घटनामा 4 जना यात्रुको मृत्यु भएको जानकारी प्राप्त भएको तर अझै यकिन जानकारी प्राप्त हुन नसकेको बाँके प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। दुर्घटनामा 50 जना घाइते भएको बताइएको छ। थप विवरण बुझ्न सीमा प्रहरी चौकी जमुनाहाका डीएसपी भीम किरण बोगटीको नेतृत्वमा नेपाली टोली घटनास्थलतर्फ गएको छ। नेपाल टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाईलाई काम नगराउन दिएको निर्देशन पालना नभएपछि सार्वजनिक लेखा समितिले संचार मन्त्री शेरधन राईसँग स्पष्टीकरण माग गर्ने भएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा आज बसेको बैठकले गत असार 12 गते समितिले दिएको निर्देशन हालसम्म पालना नभएको भन्दै मन्त्री राईसँग आगामी 30 गते जवाफ लिने निर्णय गरेको समिति सदस्य रामहरि खतिवड़ाले जानकारी दिनुभयो। छलफलमा संचार मन्त्रालयका सचिव दिनेश कुमार थपलियालाई समेत बोलाइएको छ। नेपाल टेलिभिजनका महाप्रबन्धक हुमागाईलाई 8 करोड़ रूपियाँ हिनामिना गरेको आरोप छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको प्रत्येक नगरपालिकामा सोलर बत्ती जडान गर्ने योजनाको ठेक्कामा हिनामिना भएको भन्दै विभागीय मन्त्रीलाई छलफलमा बोलाउने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्ता साझेदार मुख्य दल नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिने भएको छ। सहमतीय सरकारका लागि भन्दै हिजो दिनभर प्रयास गरेको उसले आज सरकारबाट बाहिरिने निर्णय गरेको हो। निर्णय सार्वजनिक गर्ने सो पार्टीले दिउँसो 2 बजे पत्रकार सम्मेलन आयोजना गरेको छ। माओवादी केन्द्रको निर्णयसँगै वर्तमान सरकारको भविष्य संकटमा परेको छ। सर्वोच्च अदालतका लागि सिफारिश 11 जना न्यायाधीशको सुनवाई पर्सि बिहिबार शुरू हुने भएको छ। सिंहदरबारमा आज बसेको सुनवाई समितिको बैठकले पर्सीबाट क्रमैसँग सुनवाई गर्ने निर्णय गरेको समिति सदस्य अनिता कुमारी परियारले जानकारी दिनुभयो। न्याय परिषदले गत फागुन 19 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानून व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिश गरेको थियो। पुनरावेदनबाट दीपक कार्की, आनन्द मोहन भट्टराई, ईश्वर खतिवड़ा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विश्वम्भर श्रेष्ठ सिफारिशमा परेका छन्। त्यस्तै अधिवक्ताहरूबाट हरिकृष्ण कार्की, प्रकाश राउत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिश भएको छ। सुनवाई अघि समितिले न्यायाधीश विरूद्ध परेको एक मात्र उजुरी बारे उजुरीकर्तासँग सोधपुछ गर्ने समिति सदस्य परियारले जानकारी दिनुभएको छ। यसैबीच समितिको कार्यविधि तय गर्ने जिम्मेवारी पाएको 3 सदस्यीय कार्यदलले आज आफ्नो प्रतिवेदन प्रस्तुत गरेको छ। सुनवाईका क्रममा प्रश्नकर्ताले पाउने समयावधि प्रति प्रश्नको प्रावधान लगायत समेटिएको कार्यपत्र पेश भएको हो। यद्यपि बैठकमा थप छलफल आवश्यक रहेको भन्दै निर्णय हुन बाँकी छ। सुनवाई समितिले सर्वसम्मत अनुमोदन गरेका प्रधान न्यायाधीश सुशीला कार्की र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले नियुक्ति लगत्तै हिजैबाट कार्यभार सम्हाल्नु भएको छ भने 11 न्यायाधीशको सुनवाई प्रक्रिया शुरू भएको छ। यसपछि 22 मुलुकका लागि सिफारिश राजदूतमाथि सुनवाई गर्ने समितिको तयारी छ। सत्ता साझेदार मुख्य दल नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिने जानकारी प्राप्त भएको छ। सहमतीय सरकारका लागि भन्दै हिजो दिनभर प्रयास गरेको उसले आज सरकारबाट बाहिरिने निर्णय गरेको हो। निर्णय सार्वजनिक गर्ने सो पार्टीले दिउँसो 2 बजेका लागि पत्रकार सम्मेलन आयोजना गरेको छ। माओवादी केन्द्रको निर्णयसँगै वर्तमान सरकारको भविष्य संकटमा परेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा दिउँसो 2 बजे उपस्थित हुने नै छौं। तबसम्मका लागि म दिवा बिदा हुन्छु। नमस्कार।